सन् 1990 पछि दक्षिण भुटानका हजारौं नागरिकमाथि भएको दमन र अत्याचार सहन नसकी लाखौं नागरिक शरणार्थी बने। तत्कालीन समयमा त्यही अभियानको नेतृत्व गरेका गृहमन्त्री जसमाथि गम्भीर मानवाधिकार हनन गरेको आरोप लागेको छ, तिनै भुटानका पूर्व गृहमन्त्री दागो छिरिङलाई जापान सरकारले सम्मान गर्ने भएको छ। केही हप्ता अघि Order of the Rising Sun Gold and Silver Star award दिने जापानले घोषणा गरेको छ, जुन निर्णयको अहिले व्यापक विरोध भइरहेको छ। सन् 1998 सम्म भुटानको गृहमन्त्री भएका छिरिङ त्यसपछि जापानको लागि राजदूत भएका थिए। जापान सरकारले जापान र भुटानका बीचमा सुमधुर सम्बन्ध अझ मजबुत बनाउन यो अवार्डले मद्दत मिल्ने विश्वास पनि गरेको छ। तर यो अवार्डलाई लिएर विश्वभर छरिएर रहेका भुटानी शरणार्थीहरूले भने निकै विरोध जनाएका छन्। अवार्डमा भन्दा पनि उनीहरूको विरोध अवार्ड लिने व्यक्ति छनौटप्रति रहेको छ। यो अवार्डका लागि जापानले छनौट गरेको भुटानका पूर्व गृहमन्त्री दागो छिरिङ अनुपयुक्त अयोग्य पात्र रहेको उनीहरूको तर्क छ। छिरिङमाथि गम्भीर मानवाधिकार हनन गरेको आरोप लागेको छ। सजाय र बहिष्कार गरिनुपर्ने पात्रलाई सम्मान दिइनु पीडितहरूको घाउमा नुन छर्किनु जस्तै भएकाले छिरिङलाई उक्त सम्मान नदिन विश्वभरका भुटानी शरणार्थीहरूले जापान सरकारलाई आग्रह गरेका छन्। सन् 1990 पछि दक्षिण भुटानका हजारौं नागरिकमाथि दमन र अत्याचार हुँदा छिरिङ गृहमन्त्री थिए। त्यो अवधिमा 1,25,000 नागरिक सरकारी दमन खप्न नसकेर देश निकाला भएका थिए, जसमध्ये करिब 1 लाख नेपालमा शरणार्थी बनेका थिए। 1990 देखि 1993 सम्मको समयमा नेपाली भाषी भुटानी समुदायको बसोबास भएका क्षेत्रहरूमा राज्य संयन्त्रको व्यापक दुरुपयोग गरी अचाक्ली ज्यादती गरेको, राज्यबाट हिंसा, बलात्कार मच्याई दक्षिण र पूर्वी भुटानमा बसोबास गर्नेहरूलाई भाषा र धर्मका आधारमा चरम विभेद गर्दै देशबाट भाग्न बाध्य पारेको आरोप दागो छिरिङमाथि लगाइएको छ। उनको यातना र मानवता विरोधी अपराधका कारण भुटानभित्र र विदेशमा रहेका भुटानी पीडितहरूले अझै पनि विभिन्न मानसिक र शारीरिक समस्याबाट गुज्रिनु परिरहेको र कतिपय उपचाररत रहेको दावी गर्दै यस्ता व्यक्तिलाई दिएको सम्मान फिर्ता हुनुपर्ने जिकिर गरिएको छ। आफूहरूलाई शरणार्थी बनाउन बाध्य पार्ने अपराधीलाई जापान सरकारले प्रतिष्ठित पदक दिने घोषणा गरेकोमा आपत्ति जनाउँदै उनीहरूले हस्ताक्षर संकलन पनि सुरु गरेका छन्। यो अभियानमा नेपालको शिविरमा रहेका भुटानी शरणार्थीहरूले पनि साथ दिएका छन्। यो घोषणा थाहा पाएपछि अमेरिका, क्यानाडा, नेपाल र युरोपमा छरिएर रहेका भुटानी शरणार्थीहरूले जापान सरकारको यो निर्णयप्रति कडा आपत्ति प्रकट गरेका हुन्। आफूहरूलाई आफ्नो मातृभूमि छोडेर हिँड्न बाध्य पारी शरणार्थी बनाउने अपराध गर्नेलाई जापान जस्तो प्रजातान्त्रिक मुलुकले उच्च स्तरको पदकले सम्मान गर्दा लाखौं पूर्व शरणार्थीहरूमाथि थप अन्याय र पीडाबोध हुने भएकाले जापान सरकारलाई आफूहरूले भुटानका पूर्व गृहमन्त्री दागोलाई दिने भनी घोषणा गरेको पदक फिर्ता गर्न आग्रह गरेका छन्। पूर्व गृहमन्त्री दागो त्यतिबेला तत्कालीन भुटानी राजा जिग्मे सिंगे वाङचुक पछिका शक्तिशाली व्यक्ति थिए। उनको कार्यालयमा भुटानमा प्रजातान्त्रिक आन्दोलन गरिरहेका जनतामाथि व्यापक दमन भएको थियो। दमन सहन नसकी लाखौं नेपाली भाषी भुटानीहरू आफ्नो जन्मभूमि छोडेर शरणार्थी बनी भारत पसेका थिए। तर भारत सरकारले पनि उनीहरूलाई शरण नदिई नेपालतिर पठाइदिएको थियो। तर नेपालमा पनि शरणार्थीहरूको जीवन निकै कष्टकर बन्यो। अनेकौं प्रयास गर्दा पनि भुटानले ती शरणार्थीहरूलाई स्वदेश फर्काउन नमानेपछि अमेरिका, क्यानाडा र युरोपेली मुलुकहरूले आफ्नो देशमा उनीहरूलाई शरण दिएर पुनर्वासको व्यवस्था मिलाएका छन्। अहिले पनि नेपालको झापा र मोरङमा भुटानी शरणार्थी शिविरमा केही संख्यामा शरणार्थीहरू बसोबास गरिरहेका छन्। यी सबै विवरणहरू राखेर नेपाली भाषी भुटानीहरूले जापानका प्रधानमन्त्री योशिहिडे सुगालाई एक पत्र पठाइसकेका छन्। छिरिङले यो सम्मान पाए भुटानमा 3 दशक अघि भएको दमनका पीडितले थप अन्याय परेको महसुस गर्ने पूर्व भुटानी शरणार्थीहरूले उल्लेख गरेका छन्। छिरिङलाई सम्मान नदिलाउनका लागि यो अभियानमा विभिन्न मुलुकमा रहेका 46 भुटानी संघ संस्था पनि सामेल भइसकेका छन्।